ती कुराहरू छ के। त्यो कुरा चाहिँ गम्भीर छ। यहाँ माथि रोजन आर्ट स्टुडियो आयो भन्दैमा दुःख नमानिदिनु होला। यो सम्पूर्ण धरानेवासीको तर्फबाट मेयर हर्क साम्पाङज्यूले चाहिँ सही गरेपछि सबै अटेको छ क्या यहाँ है। त्यसरी हो। र म त्यो कुरा धेरै भन्दिनँ, यति नै। मैले लिम्बू किन बिहे गरेँ भने राई लिम्बू साह्रो झगडा गर्छ कि, दाजुहरू साह्रो झगडा गर्छ नि, त्यो मिलाउँ भने ससुराली बनाऊ भनेर चाहिँ मैले लिम्बुनी बिहे गरेको है खास चाहिँ त्यो हो।
भन्ने सोच भएको मान्छेहरू सबै जुट्नु भएको छ। र आज विशेष गरी यहाँ यो धरान नआए पनि देश विदेशबाट हामीलाई धेरै नैतिक समर्थन, आर्थिक सहयोग गर्नुभएको छ। धेरै जाता
प्राइभेट लिमिटेड यो चाहिँ के अरे नेपाल सरकारको मान्यता प्राप्त भएर एउटा नागरिक सरह मेरो रोजन आर्ट स्टुडियो चाहिँ है मैले सम्मान गर्न पाउँछ। त्यहाँ कुनै कसैले पनि एउटा सम्मान गर्नु त पाउँथ्यो होला, मलाई कतिजनाले सम्मान प्राइभेट गरेको छ नि त। यो अवसर चाहिँ कहाँ मैले लिएँ भनेदेखि आरा धरानको संरचना हस्तान्तरण गर्दा गर्दैको अवसरमा भनेको छ नि त होइन। विशेष कार्यक्रम भनेको हिजोअस्ति भर्खरै हामीले 30 गते चाहिँ आरा धरानको एउटा दुईटा मूर्ति बाहेक सम्पूर्ण संरचनाहरू चाहिँ एउटा हस्तान्तरण गर्ने कार्यक्रम थियो। उक्त कार्यक्रम पछिको कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दाता सहयोगी र तपाईँ हामी सबैले चाहिँ यहाँ चाहिँ विभिन्न तहबाट सहयोग गर्नुभएको छ। त्यसले गर्दा हजुरहरूलाई चाहिँ विशेष गरी धन्यवाद दिने एउटा प्रेस मिट है यो कार्यक्रम चाहिँ, त्यसै सम्झिनु होला। त्यस्तो हुँदो रहेछ कार्यक्रम गर्दै जाँदाखेरि। अनि मैले पनि त्यो रुल्स पनि फलो गर्नुपर्ने भयो र यहाँ केही कुराहरू बोल्नुपर्ने सुनाउनु पर्ने पनि बाँकी नै थियो। र आज पनि मैले 2 बजी राखेको थिएँ, निकैजना फिर्नु भएछ। मेरो प्यारीले चाहिँ फेरि 3 बजी भनेर 3:30 क्यान्सल गरिदिनु भयो। उहाँको कुरा नि मान्नै पर्ने भयो। उहाँ दिदी अलिकति सन्चो हुनु भएन छ, कमला दिदी यो पनि आउनुपर्ने थियो र त्यसले गर्दा सरी म्याक्स टोलीहरू पनि फिर्नु भएछ। मामाहरू दुईचोटि उहाँ माइजूहरू आएर फर्केर गएको मलाई थाहा छ, मैले देखेँ होइन। सरी, अब नेपाली टाइम चाहिँ मैले पनि अलिकति रुल्स बिगारेको छु। अब विशेष गरी आजको कार्यक्रम खासै केही पनि छैन, मैले त्यही कुरा गरेँ। केही कुराहरू मैले भन्नु छ र हजुरहरूबाट पनि केही कुरा क्वेसन मलाई भन्नु छ र विविध कुराहरू निकै नै छ यहाँनिर। म यो उको लागि अतिथिको लागि माइजू स्वतन्त्र नारी समाजबाट चाहिँ हाम्रो माइजूलाई यहाँनिर उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। विष्णुमाया याखा, यतै आउनु, यतै लाइन लाग्ने सबैजना तर्फबाट अध्यक्ष। त्यसै गरी म धरान स्वतन्त्र नागरिक समाज र सम्पूर्ण श्रमदाताहरूको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको अभियानको एउटा नेतृत्व युवा सत्य घले गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष गरी उहाँ पनि आजको गेस्ट हुनुहुन्छ। त्यसै गरी राम याखाज्यू, ए सरी उहाँ माफ गर्नु होला, मामा पनि आइदिनु होला।
माइजू चाहिँ याक्खा हो।
त्यही भएर दोहोरो साइनो रहेछ यहाँ, त्यस्तो छ। अनि कमला दिदी पनि उपस्थित भइदिनुहोस्, यतै लाइनमा आयो हुन्छ, अब यता लाइन अट्दैन कि।
दुईजना जोडी।
हो त्यस्तो, ए ल ल त्यस्तो। अनि हाम्रो चन्द्र दाई पनि आइदिनुहोस्, यता लाइन लागौँ। ल लाइन लागौँ, ल लाइन लागौँ, ल। अनि उपस्थित हाम्रो उहाँ सर पनि हुनुहुन्छ, उहाँको सर म कण्ठ भइहालेन, उहाँ पछाडि आयु सर, उहाँ पनि आइदिनुहोस्।
दोर्जी उहाँ
उहाँ पनि एकदमै सक्रिय हुनुहुन्थ्यो, हाम्रो खाजा लिएर आउने डेली यो ग्ल्याबिन लाउँदा है, मैले त्यसरी उहाँलाई वाच गरिरहेको छु है।
हो त हो, खाजा लिएर आउनुहुन्थ्यो, दिनुहुन्थ्यो पुरै।
खाजा लिएर आउनुहुन्थ्यो, दिनुहुन्थ्यो जहिले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म सरसर कार्यक्रम सञ्चालन गर्न चाहन्छु सबैजना अतिथि है। अब चाहिँ त्यसले गर्दाखेरि अब अस्ति विशेष गरी 30 गतेको कार्यक्रममा चाहिँ सबैले चाहिँ सहयोग गर्नुभएको छ। यहाँनिर तन मन धन बल दिएर साथ र सहयोग गरेर चाहिँ हाम्रो आरा धरानको कार्यक्रम समापन गर्नलाई चाहिँ उत्कृष्ट साथ दिनुभएकोमा सबैजनालाई म सल्युट गर्न चाहन्छु। उक्त कार्यक्रम 30 गते किन राखियो भनेदेखि अब हामीले चाहिँ 2 वर्ष जस्तो यो आरा धरानको काममा चाहिँ मैले यहाँनिर अवरोध खटेर चाहिँ यसलाई चाहिँ युरोप दिन सफल भइयो र संसारभरिको पर्यटकहरूलाई चाहिँ तान्नको लागि एउटा डेस्टिनेसन चाहिँ इन्डियामा कुनै कुनै कति ठाउँ मलाई सुनेको छु कि must visit of the place भनेर चाहिँ नेपालको धरानलाई क्लिक गर्दा उहाँले भेट्छ अरे के गुगलमा।
पपुलर प्रेसको रूपमा। त्यत्रो चाहिँ एउटा हामीले ऊ पायौँ भनेदेखि त्यो अवार्ड पाएको हो कि संसारभरिको मान्छे आउँछ नि त यहाँ। त्यसले गर्दा हामीले उहाँ जो श्रमदाता र अनि यो आर्थिक दाता भनौँ न, यो जुन संरचनाहरू दान गर्नुहुने दिनुहुने दाताहरूलाई विशेष धन्यवाद कार्यक्रम थियो। त्यो कार्यक्रममा सबैजनालाई हामी एउटा सम्मान गरेको थियौँ। कतिजना छुट्नु भएको छ, विदेशमै हुनुहुन्छ, उहाँहरूको सम्मानपत्र पनि यहाँ छ। अहिले हामी वाचन गरेर सरर वाचन गरेर हामी यो सम्मानपत्र चाहिँ काउन्टरमा राखिदिने जानकारी गराउँदछौँ। त्यसै गरी प्रेसको केही साथीहरू पनि छुट्नु भएको छ, उहाँहरूको पनि हामी त्यो तल आरा धरान प्रेस काउन्टरमा छाडिदिने पनि जानकारी गराउँछु। त्यसो भन्दै हामीले त्यस दिन विशेष गरी म पहिलो कार्यक्रम सुरु गर्दा गर्दै अलिकति मैले अगाडि गइसकेको छु। विशेष गरी धन्यवाद मेयर हर्क साम्पाङलाई दिन चाहन्छु। मेरो हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको अभियान र उहाँको जुन यो एउटा परिकल्पनाले गर्दाखेरि मैले पनि काम गर्ने अवसर प्राप्त गरेँ। अलिकति पानी दिनु, अलिकति कडा बोल्नुपर्ने भएर यहाँ राईको रिस देखाउनु पर्ने छ कि। अनि मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद र उहाँको सम्पूर्ण टिमलाई जसले उहाँको कामलाई रात दिन अहोरात्र खटेर साथ दिनुभएको छ। आफ्नो खाइ नखाई उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानलाई साथ दिनुभएको छ। सम्पूर्ण श्रमदाताहरूलाई पनि धन्यवाद दिने कार्यक्रम रहेको हो त्यो विशेष गरी। त्यसै गरी मिडियाकर्मी अनि अन्य दाताहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेको हो। त्यो अवसर प्राप्त गर्न मैले मेयर हर्क साम्पाङबाट प्राप्त गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ मेरो एउटा उहाँको म एउटा अङ्ग हो, एउटा कुनै चिजको अङ्ग हुन सक्छु, ताकि उहाँ मरेर गए पनि सयौँ वर्ष बचाइराख्ने एउटा कृति उहाँलाई मैले दिएँ जस्तो लाग्छ। उहाँले चाहिँ भोलि गएर चाहिँ एउटा किताब पछिको भावी सन्ततिले चाहिँ एउटा किताब पढ्नु पाउनेछ कि यो मेयर हर्क साम्पाङज्यूको पालामा चाहिँ निर्माण भएको यो श्रेय सम्पूर्ण मेयर हर्क साम्पाङलाई जान्छ र सम्पूर्ण श्रमदाताहरूलाई जान्छ र मलाई पनि जान्छ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम राख्नु थियो, भन्नु थियो र सुनाउनु थियो। त्यहाँ धेरै वक्ताहरू पनि हामीले राखेको थियौँ र त्यसै दिन चाहिँ हाम्रो नो ड्रग्सको कार्यक्रम पनि रहेको हुँदा हामीले कार्यक्रम एकदमै छोटाउनु पर्ने भयो। त्यसै गरी म उपमेयरज्यूलाई पनि धन्यवाद दिन्छु, किनकि सम्पूर्ण वाडाको अध्यक्षहरू कोही पनि नआउँदा उहाँ एकजना आइदिनु भयो। उहाँलाई म धेरै धेरै सल्युट गर्दछु, किनकि उहाँ पनि एउटा धरानको जिम्मेवार व्यक्ति हो। त्यसले गर्दा मैले उहाँहरूको नाममा यो आरा धरान चाहिँ जनता धरान उपमहानगरपालिका मार्फत जनतालाई भनेर मैले सुम्पेको यो कार्यक्रम है। त्यस दिनको कार्यक्रम यहाँले पछाडिको बोर्ड सानो थियो, देख्नु सक्नु भएन होला। जनताले बनाइदिएको पार्क जनतालाई नै हस्तान्तरण भनेर मैले त्यहाँ लेखेको थिएँ। त्यो कार्यक्रम त्यसरी अघि बढ्यो। त्यसै स्वतन्त्र दिदीबहिनीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु म। हाम्रो दिदी यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ दिदी चाहिँ स्वतन्त्र नागरिक समाजको महिला समूहको अध्यक्ष हुनुहुन्छ। उहाँले धेरै काम गर्नुभएको छ। मेयर हर्क साम्पाङको अभियानलाई तन मन धन बलले उहाँहरू चाहिँ परिवार नै दुईजना परिवार जोडी भएर सहयोग गर्नुभएको छ। यतिको ठुलो सहयोग प्राप्त भएको छ उहाँलाई, उहाँ दिदीहरूलाई धेरै धन्यवाद। म दिदीहरू नै भने यहाँ साइनो लाउन सकिनँ, सर म्याडम होइन। म बिचैमा तपाईँलाई यति भन्दै थोरै मन्तव्य राखिदिनु लगाइदिन्छु, किनकि शुभकामना मन्तव्य थोरै भनिदिनु होला।
सबैजनालाई नमस्कार, विशेष पत्रकार भाइ बहिनीहरूलाई होइन, र यहाँ उपस्थित सबैजना आफ्नो साइनो अनुसार मैले सबैजनालाई नमस्कार गरेँ। यहाँ हाम्रो भाइले, रोजन भाइले भन्नुभयो विषयवटा वार्ड अध्यक्षहरू आउनु भएन, त्यहाँ गुनासो हाम्रो पनि थियो, किनभने उहाँ यो कार्यक्रम मेयरको उपमेयरको थिएन, यो कार्यक्रम रोजन मूर्तिकार को थियो, होइन हो।
मात्रै पनि होइन। हजुर ल ल
त्यसले गर्दाखेरि आउनु भएन, मिस्टेक गर्नुभयो जस्तो लाग्छ मलाई। यस्तो मिस्टेक नगर्नु होला, किनभने एकजना मूर्तिकार यसरी सलट गर्नुपर्छ कि हामीले उहाँलाई हामीले साथ दिनुपर्छ, माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ होइन। यो कुराहरू अलिकति थोरै मिस्टेक गर्नुभएकै हो, यो भन्दा हुन्छ होइन।
हजुर
अनि यहाँ अब सबैजना हामीले नगरेको त होइन, गरेको हो, सबैजना सबै पहिलेदेखि गर्दै आयौँ। यहाँनिर यस्तो हुन्छ भनेर पनि थाहा भएन होइन, यो गर्दै लाँदाखेरि हुने रहेछ। अनि हाम्रो रोजन भाइले यति धेरै मेहनत गर्नुहुन्छ, यति धेरै कोसिस गर्नुहुन्छ, राति राति पनि गर्नुहुन्छ। हामी टिममा राति रातिसम्म खट्ने हामी पर्छौँ होइन, हामी 8 बजीसम्म नि बस्छौँ। र अब सबैजनालाई यस्तो कार्यक्रम भइरहेको छ अझै पनि, उहाँलाई आशीर्वाद दिनुहोस्। यसरी उहाँको निम्तोलाई स्वीकारेर आउनुहोला भन्न चाहेँ। र अब धेरै पनि के बोलिरहने होइन, जति बोले पनि कुरा एउटै हो। सबैजनालाई स्वागत गर्दै नमस्कार भन्न चाहेँ।
धन्यवाद दिदीज्यूलाई। उहाँले भनिसक्नुभयो केही कुरा मनमा लागेको कुरा। हजुरलाई धेरै धेरै धन्यवाद। मेरो कामको पनि उच्च तारिफ गर्नुभयो। उक्त कार्यक्रममा उपस्थित सबैजनालाई धन्यवाद र नआइदिनु हुने सबैजनालाई पनि मेरो तर्फबाट चाहिँ धन्यवाद मात्रै जान्छ अहिलेलाई। त्यसै गरी धन्यवाद दिन चाहन्छु एसडिएस रक गार्डनका सम्पूर्ण सचेत धराने टिम समूहलाई, त्यसै गरी एसएनएस पार्क निर्माण गर्नुहुने सम्पूर्ण दाता र श्रमदातादेखि त्यहाँको टिमलाई, त्यसै गरी एसडिबीमा काम सम्पन्न गरेर बुझाइसक्नुभयो हाम्रै दिदीहरूको टिमले, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै मौन क्षेत्र निर्माण टिम सबैलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मितेरी पुल अनि गोर्खा चौतारीको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित भइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी त्यसै दिन चाहिँ नो ड्रग्स कार्यक्रममा अभियन्ताहरू सबै, नो ड्रग्स कार्यक्रमको अभियन्ता सबैलाई म मेरो हृदयदेखि नै सल्युट गर्न चाहन्छु। उहाँहरू सारी ड्रेसमा सबैजना उपस्थित भइदिनु भएको थियो। सायद मेरो यो कार्यक्रम मात्रै भए सायद अलिक कम हुन्थ्यो होला। तपाईँहरूले त्यो कार्यक्रम पनि यहीँ राखिदिनु भएकोमा मेयर साहबलाई धन्यवाद फेरि पनि दिन चाहन्छु र सबै दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु नो ड्रग्स कार्यक्रममा उपस्थित हुनुहुने। अनि त्यसै गरी प्रसादको लागि सहयोग गर्नुहुने दाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रसादको चाहिँ व्यवस्थापन गर्नुहुने हाम्रो कमला दिदी हुनुहुन्छ, कमला दिदी त हुनुहुन्छ। कमला दिदीले चाहिँ सम्पूर्ण खाजा प्रसादहरूको लागि चाहिँ व्यवस्थापन गरिदिनु भएको थियो, राम्रो गर्नुभयो होला भन्ने म आशा गर्छु। किनकि हामी नै आयोजक भएको हुनाले राम्रै भयो म भन्दिनँ। अब त्यसको लागि थोरै दुई शब्द मात्रै धन्यवाद दिइदिनु होला दिदीको मार्फतबाट सहयोगी दाताहरूलाई।
रोजन भाइ, साथै रोजन भाइ फ्यामिली यहाँ बहिनी, साथै हाम्रो पत्रकारज्यूहरूमा सेवारो नमस्ते। मलाई चाहिँ रोजन भाइले के भन्नुभयो भने व्यवस्थापन खानको लागि
अलिक कडा कडा
अलिक बिरामी हुनुहुन्छ आज।
बिरामी भएर के हिजो सिलेन पानी मात्रै चारवटा चढाएको यहाँ त्यहाँ। अनि त्यहाँबाट हाम्रो रोजन भाइले के भन्नुभयो भने दिदी तपाईँले खानाको व्यवस्था गरिदिनुहोस् भन्नुभयो। किनभने हामी सुरुमा यहाँ भाइसँग हाम्रो भेट यहीँ आराधारामै भएको हो होइन। हामी कहिले काहीँ आएर म भाइलाई पनि सघाउँथेँ, यो डाँडातिर फुलमा पानी पनि लाउँथ्यौँ होइन। त्यहाँ वाबु धारा र फलाइतो सानो पनि मैले नै भाइलाई रिक्वेस्ट गरेर मैले भाइले बनाएर म।
नै रोपेको गोल्डन धुपीहरू, प्राय गोल्डन धुपीहरू उहाँबाटै रोपिएको छ र केही फुल्ने फुलहरू उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले दोस्रो चरणमा पनि मै नै जोडेँ है उहाँले हिजो अस्ति कार्यक्रममा पनि फुल र खादा उहाँहरूबाटै प्राप्त भएको छ। त्यसै गरी 40वटा फुल होला यहाँ फुल्दै रहेको छ, त्यो फुल पनि उहाँले नै दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विश्व लिम्बू धरान 19 उहाँको नर्सरीबाट चाहिँ यो जुन फुलिरहेको यो के जापानिज के भन्छ एउटा सिरिज फुल, त्यो फुलहरू उहाँहरूबाट यो रातो रातो फुलहरू यो प्लान्टहरू उहाँबाट प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी भरत राई, मिना राई, तीर्थकुमारी राई र दिनेश राईज्यूहरूले पनि यो सल्लाहहरू माथिको एक खालको सल्लाह उहाँले रोपिदिनु भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी नेप्लिज ग्रुप युके जय राईहरूबाट Maiya Rai, KTM variety gift shop Dharan, Mina Limbu युकेबाट पनि फुलहरू प्राप्त भएको छ। त्यसै गरी पोखराबाट दुईजना बहिनीहरू आउनु भएको थियो अरे पर्यटक, उहाँहरूले ल्याइदियो क्रिसमस ट्री आराधरामा रोपिदिएको छु, मलाई नाम थाहा भएन। त्यसै गरी डस्टबिन लगायत अन्य फुलदाताहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै फुलहरू यहाँनिर धेरैजनाले ल्याइदिनु भएको छ, मैले कसैको नामहरू टिप्नु नसकेको हुँदा, अहिले मैले जानकारी नपाएको हुँदाखेरि मैले थाहा भएअनुसार नाम टिपेँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you.
त्यसै गरी म बिचमा एउटा मन्तव्य राख्न चाहन्छु, जुन मन्तव्य आजको लागि एउटा उत्कृष्ट पनि हुनेछ, जो धरानमा रहेर धरानको विकासको लागि मेयर हर्क साम्पाङज्यूको अभियानलाई अहोरात्र खटेर चाहिँ उहाँ एउटा युवा जोस चाहिँ संसार सामु चिनाउन र काम कसरी गर्ने भनेर एउटा लिडरसिपको एउटा नेतृत्व गरिरहनु भएको छ स्वतन्त्र नागरिक समाजको अगुवाईमा। सत्य गुरुङ घलेज्यूलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्छु र विशेष आजको अतिथि उहाँलाई पनि मैले घोषणा गर्न चाहन्छु है।
सर्वप्रथम यहाँ सबैजनालाई उपस्थित सबैजना एकमुष्ट हुने सम्बोधन गर्दै नमस्कार। र धेरै कुरा आइसकेको छ, अब यो कार्यक्रम अब हामी छोटकरीमा नै गरौँ अनि अब धेरै हामी सबै बिजी नै होला, तर पनि मलाई एकदमै आज चाहिँ खुसी लागेको छ र जुन यो कार्यक्रममा तपाईँहरूले बोलाइदिनु भयो र विशेष गरी यो अस्तिको दिन जुन आरा धरान हस्तान्तरण गर्नुभयो नगर हाम्रो धरान नगर उपमहानगरपालिकालाई रोजन सरको तर्फबाट उहाँको पनि म श्रम नै भन्छु अनि उहाँले यति धेरै कलाको श्रम गर्नुभएको छ र हाम्रो धरानलाई यो भनेको आरा धरान भनेको कसरी धरानको नामाकरण भयो भन्नेको एउटा इतिहास रचेको ठाउँ हो र यो ठाउँ भनेको एउटा हाम्रो पुर्खाहरूले यहीँबाट कसरी विगतमा इतिहासमा नि नुनदेखि लिएर कसरी बोकेर यहाँको इतिहास पदमार्ग पनि छ माथि।
औ त्यो नामहरू तिम्रो पाला।
त्यसो हुँदा चाहिँ यो आरा धरानमा चाहिँ यो विभिन्न फेरि यता कस्तो छ भने तपाईँहरूले विचार गर्नुभयो भने विभिन्न जातिहरूलाई धार्मिकहरूलाई सबैलाई सिम्बोलिक सबैलाई उजागर गर्ने एकताको यहाँ दिन्छ र यहाँ हामी सबै मिलेर चाहिँ सबैले यहाँ दिने नै छ, हामी सबै दिने छ भने छ नि हाम्रो मूल नारा पनि एउटा के छ भने लिएर जानु केही छैन, दिएर जानु धेरै छ। त्यसै गरी त्यो नारामा हामी जतिजना हामी यहाँ संस्थाहरू श्रमदाताहरूलाई एकजुट गरेछ हामीले स्वतन्त्र नागरिक समाज छ, त्यहाँ म अहिले सहसचिव छु, त्यस्तै हाम्रो यहाँ दिदी हुनुहुन्छ हाम्रो स्वतन्त्र दिदीबहिनीका अध्यक्ष, त्यस्तै रक गार्डन बनाउने हाम्रो सचेत धराने समूह, त्यो बाहेक पनि हाम्रो धेरै श्रमदाताहरू यो संस्थामा आबद्ध नभए पनि यहाँ आउनु भएको छ। यो आरा धरान जुन यो गेबिङ वाल लाउँदा हाम्रो विशेष गरी म्याक्स टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन आरा धरान गर्नु बचाउनुलाई गर्नुभएको थियो त्यसमा पनि धेरैजना श्रमदाताहरू शनिबार शनिबार यहीँ कति दिन हामीले शनिबारको दिन पनि श्रमदान गरेको छु। बुढा सुब्बा गोल्ड कप फाइनल हुँदा पनि यहाँ हामीलाई यो सम्झना छ, आज म सम्झिन चाहन्छु त्यो दिन पनि हामीले यहाँ श्रमदान मेयर साहबसँग गरिएको थियो। त्यो दिन पनि धेरै श्रमदाता आउनु भएको छ भनेपछि यहाँ सबैको माया छ र आज खुसी लागेको छ। मेयर हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद दिन्छु, उहाँकोले गर्दा हामी सबै एकजुट भएको छ, हामी सबै एउटा समाज बनेको छ होइन। त्यसो हुँदा चाहिँ हामी एकअर्का कहाँ यो वडा विषय वडाबाट पनि हामी एकजुट भएको छु र यहाँबाट धरान बाहिरबाट पनि यहाँ मैले देख्छु जस्तो रोजन सरले पनि राख्नुहुन्थ्यो, मैले त्यहाँ वाच आउट गरिरहेको हुन्थ्यो। स्याङ्जाबाट जस्तो कि दाता हुनुहुन्छ यहाँ पछाडि, मैले उहाँलाई पनि फोटो देखिरहेको छु सरको, स्विजरल्यान्डमा बस्नुहुने रहेछ। त्यस्तै सोलुबाट हामीले सोलुको माया भनेर यहाँ दुधखण्ड के बनाउनु भएको छ। त्यस्तै मैले भन्नु खोजेको हामी सबैलाई एकतासँग जोडिएको छ। यहाँ मेरो साइडमा हुनुहुन्छ हाम्रो दाई दाई, उहाँले मैले याद छ यहाँ गेबिङ वाल बनाउँदै गर्दा म्याक्स टिमलाई श्रमदान गर्दा जहिले आउँदा खाजा लगाइदिनुहुन्थ्यो। भनेपछि हामीले एक अर्कालाई कसरी माया गरेर एकतामा लगेछ होइन। यो विरोध जस्तो विकास भनेको यहाँको पर्यटन गर्दा यहाँको धरान भनेको अब पर्यटन हब बन्नु सक्छ। विशेष गरी हामीले के छ भने विशेष गरी दार्जिलिङ सिक्किम धेरै ठाउँबाट हाम्रोमा आउनुहुन्छ, तर कस्तो छ भने यहाँ धेरै दिन बस्नु सक्दैन, एक दिन एक रात बस्छ त्यसपछि भेटार गइहाल्छ, अन्त जानुहुन्छ पर्यटकहरू।
सामान्य व्यक्तिहरू को को छ बाँकी भएको चाहिँ ठिक पार्देऊ न, को को आएको छ पहिलो गर्ने।
तर यहाँ धरानमा रोक्नेको लागि जुन खालको एउटा पर्यटनहरूको सुरुवात भएको छ, पर्यटन हब बनाउनुको लागि अहिले जसरी यो हाम्रो श्रम संस्कृति पार्क भएको छ, यसको लागि विशेष गरी म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। त्यसको पछि हाम्रो धेरै जस्तो मेगा प्रोजेक्ट सुम्या पारवाङ पनि बन्दैछ सिमले डाँडामा, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। र तर पनि आज चाहिँ मैले अस्ति नै रोजन सरको स्पिच पनि सुनेको थिएँ, विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले कसरी जसरी उहाँको कुरा मैले सुन्दा म पनि एक प्रकारले भावुक भएको थिएँ। उहाँले भन्नुभएको थियो कति मैले मिहिनेत गरेर कति मान्छेले के के भन्छ होला, तर मैले कति श्रम, मैले उहाँले आफ्नो कलाको श्रमको पैसै कति ठाउँ लिनुभएको छैन। उहाँले जस्तो उहाँले धेरै ठाउँबाट बोलाउनुहुन्छ, मैले उहाँको कलाहरू विभिन्न देशको कुना कुनामा पश्चिमदेखि पोखरामा उहाँले काम गर्नुभएको रहेछ, तर त्यहाँ जति उहाँले त्यहाँको पारिश्रमिक लिनुहुन्छ, यहाँ कति कुरा उहाँले बिना पारिश्रमिकको आफ्नै खटेर पनि गर्नुभएको छ उहाँको टिमले। त्यसैले आज विशेष उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो श्रमदान चौतारा उहाँले बनाउँदै हुनुहुन्छ, त्यस्तै अर्को एउटा राम्रो खालको ठाउँ त्यो पनि उहाँले छिटै धरान नगरपालिका हस्तान्तरण गर्छु भन्नुभएको छ। त्यसले गर्दा चाहिँ हामी सबैले काम गर्ने मौका पाएको छ। तर यहाँ मैले अघि नै भने जस्तो धेरैले हामी सबै भनेको केही न केही हामी दिएर जाउँ, यो धरानलाई दिएर जाउँ भन्ने सोच भएको मान्छेहरू सबै जुट्नु भएको छ। र आज विशेष गरी यहाँ यो धरान नआए पनि देश विदेशबाट हामीलाई धेरै नैतिक समर्थन, आर्थिक सहयोग गर्नुभएको छ। धेरै जाता दाताहरू आउनु नसक्नुभयो होला, तर उहाँले यति धेरै माया दिनुभएको छ र केही नगरे पनि स्याबास, यहाँ जसरी उहाँहरूले बाहिर बसेर स्याबास मात्रै भनिदिनु भएको छ हामी सबैलाई, त्यो पनि हामीलाई ठुलो ऊर्जा मिल्छ। तर अन्तिममा अब भन्नुपर्दा हाम्रो वडा सचिवहरू त्यहाँ आउनु भएको थिएन, त्यसमा चाहिँ अलिक दुःख लाग्छ, किनभने देश विदेशबाट हामीले यति सहयोग गर्दा, यति माया गर्दा अलिकति यहीँ धरानवासी नै हुँदा चाहिँ अलिकति कतै न कतै हामीलाई चाहिँ त्यो नराम्रो चाहिँ लाग्छ। तर पनि के भन्न चाहन्छु भने उहाँ नआए पनि सायद भित्र मनबाट उहाँलाई चाहिँ यो सबै मन पराएको छ र मलाई थाहा छ भित्र मनबाट उहाँले मन पराएको छ। तर पनि अन्तिममा भन्नु अब धेरै कुरा नराख्दा अन्तिममा चाहिँ के भन्नु चाह्यो भने हामी सबै एकजुट हो अनि हामी सबै केही पनि असम्भव छैन नि, असम्भव नै के छ र अनि हामी सबै जुट्ने भए, विभाजनका पर्खालहरूमाथि टेकेर उठ्ने भए, हामी सबै विभाजित जति हामीले पार्टीहरूले, जातिहरूले, धर्मले विभाजित गरेछ, हामी सबै एकजुट भयो भने यस्ता खालको यो आरा धरान, यो श्रम संस्कृति पार्क यस्ता खालको संरचनाहरू बनाउँछ जहाँ हामीले दिनको एक दिनमा कति 60, 70, 80 हजारसम्म हामीले एक दिनमै टिकट सेल्स गरेर बनाएको छु भनेपछि महिनाको वार्षिक हामीले कति धेरै आम्दानी हामीले यो सबै हामीले व्यक्ति केही पनि गरेको छैन। तर जुन हिसाबले आज यो कार्यक्रम राख्नुभयो रोजन सरले, अति नैको धन्यवाद कार्यक्रम रहेछ, त्यसमा मलाई खुसी लागेको छ। र मैले अन्तिममा भन्नै गर्दा लास्टमा मैले रोजन सर र उहाँको टिमलाई चाहिँ फेरि विशेष धन्यवाद दिन्छु, जुन प्रकारले उहाँले, किनभने उहाँको श्रमदान विशेष छ, किनभने त्यो श्रमदान हामीले कतिले चाहेर पनि गर्नु सक्दैन, किन कला उहाँको एउटा उहाँ कलाकार हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ, त्यो कला सायद सबैसँग हामीसँग छैन। तर उहाँले जुन हिसाबले मैले अघि नै भने अरू ठाउँभन्दा यहाँ चाहिँ आफ्नो, किनभने उहाँ धरान मेरै सर, उहाँले यति प्रेम दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिँदै र अघि नै मैले सबैलाई जो एक हरेक ब्याक यो ब्याक पर्दामा रहेर हरेक श्रमदाता जो यहाँ हामीले सबैको नाम सम्झिनु सकेन, तर मैले अघि नै भने जस्तो हरेक श्रमदाता जो जो यहाँ आउनु भएको छ र केही न केही एउटा ढुङ्गा बोक्यो भने पनि र एउटा केही योगदान दियो भने पनि, यहाँ एउटा एकछिन पानी ल्याइदिएको भने पनि यो आरा धरानमा सबैलाई विशेष धन्यवाद दिँदै जो जो यहाँ पर्यटकहरू आउनुहुन्छ सबैलाई एकमुष्ट धन्यवाद दिँदै मेरो कुरा यति नै राख्न चाहे। हस्, धन्यवाद। हस्।
अति नै राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो मान्छे, जस्तो मन, जस्तो उहाँको ठुलो साइज छ त्यस्तै उहाँको विचार। हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँ भनेको मभन्दा धेरै कान्छो हुनुहुन्छ, ज्यानले मात्रै धेरै ठुलो हो, तर उहाँको विचार
एउटा कुरा चाहिँ मैले राखिहालेँ, त्यो अघि नै प्रसाद र खानेकुरा गर्नुभएको थियो, त्यो चाहिँ हामीले विशेष कमला नानालाई एकदम धन्यवाद दिन्छु म त्यसको लागि पनि। त्यो दिनको लागि एकदम उहाँले विगतमा पनि धेरै खानामाको लागि स्पोन्सर गरेर दुःख गर्नुभएको छ र त्यो दिनको खाना पनि एकदम स्पेसल थियो, सेलरोटी तातो तातो र जुन खालको प्रसाद हाम्रो पर्यटकहरूले पनि धेरै खाएको थियो, हामी मात्रै होइन, त्यो दिनको पर्यटकहरूले पनि धेरै प्रशंसा गर्नुभएको थियो।
हो,
त त्यसको लागि पनि हाम्रो कमला नानालाई धन्यवाद गर्दै अब यति नै भन्नु चाहिँ हस्, धन्यवाद। अब
thank you. हुने बिरुवाको चिल्लो पात भन्दै थिएँ नि होइन, उहाँ हलक्कै परेर ठुलो मात्रै भएको है। उहाँको चाहिँ उमेर सोध्ने भने सायद तपाईँहरूभन्दा कान्छै होला हामी जस्तो लागेको छ। उहाँले केही गर्नुहुन्छ पछिको भविष्यमा, आशा लाग्दो युवा हो, पछिको दिनहरूमा हामीले उहाँलाई पनि समेट्दै लानुपर्छ त्यो भन्न चाहन्छु। उहाँले भनिहाल्नुभयो कि रोजनजीले कति काम गर्नुभयो भनेर सही कुरा पनि उठाउनु भयो। सायद मैले यहाँ निकै नै काम गरेको छु। म पनि एउटा तपाईँहरू जस्तै एउटा दाता हो, श्रमदाता हो। मैले यहाँनिर फाइदाको लागि होइन, मैले यो ठाउँ बनाऊ भनेर काम गरेको हुँदा त्यो धेरै कुराहरू छ। मैले हिसाब गर्ने हो भने म पनि यहाँ निकै धेरै, त्यसले गर्दा म दाता भएको हुनाले दान गरेको चिज कहिले पनि त्यसको के भन्छ, मैले यति गरेँ उति गरेँ भने खोजिँदैन। त्यो त जसरी मैले यहाँ काम गरेको छु यो त साराले देखेको छ र आरा धरान घुम्न आउने पर्यटकहरूलाई सोद्धा थाहा हुन्छ कि, हेर्दा थाहा हुन्छ कि यसको मूल्य जुन यो मैले मिहिनेत गरेको जुन प्रतिफल चाहिँ हामी सबैले लिँदैछौँ, मैले लिएको छैन, मैले मात्रै। त्यसले गर्दा तपाईँले धन्यवाद। अब अलिकति कार्यक्रम म अघि बढाउन चाहन्छु। यो प्रशंसा पत्र प्रमाण के अरे हाम्रो सम्मान पत्र केही बाँकी रहेको थियो। म के नाम छ
पढ्दै दिनु न। चन्द्र राईज्यू।
ए यो हाम्रो सत्यजीबाटै म प्रदान गर्न चाहन्छु। अलिकति पढिदिनु होला, तपाईँले मिठो ऊ पनि गर्नुहुन्छ।
र यसमा चाहिँ म
के लेखेको कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ, अनि पछि म बोल्छु।
यो चाहिँ रोजन आर्ट स्टुडियो हाम्रो धरान 15मा छ, हाम्रो सरको स्टुडियो धरान 15। हजुर, आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो माया लागि श्रम संस्कृति पार्क आरा धरानमा परिसरमा सुन्दर गार्डन फलैचा लगायत यो ठाउँमा कलात्मक पर्यटक स्थल बनाउने नैतिक, भौतिक, आर्थिक रूपमा सहयोग प्रदान गर्नु भएकोमा यहाँ प्रत्यक्ष अप्रत्यक्ष सहभागी भई निर्माण कार्यमा योगदान पुर्याउनु भएकोमा उक्त कार्यको मूल्याङ्कन गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामना सहित सम संस्कृति पार्कको निर्मित विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रम अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ भन्ने छ। यो हाम्रो चन्द्र राईज्यूलाई धरान 11बाट।
चन्द्रजी तपाईँ हो, लु ल बधाई छ तपाईँलाई। एकचोटि आओस् है, फोटो पनि मजाले आओस् है त।
पुरै ब्रिफिङ गरिहाल्ने यसै बारेमा।
अन्तिममा गर्छु म।
अब हुनुहुन्छ बिपी मगर, पिबी मगर,
आउनुभएको छ?
पिबी मगर
पिबी मगर आइदिनुहोस् है।
उहाँ आउनुभएको।
ल पिबी मगरज्यू, अब नपर्ने उहाँहरू चाहिँ आउनुहोस् है।
अब चाहिँ एउटा यो
यो म अन्तिममा यसको बारेमा भन्छु। ल ल हजुर, तपाईँ अलिक यता आइदिनु ल, हो त्यसो गर्नु पऱ्यो। हो त्यसो ल, तिमी अलिक उता बसौँ, यता बसेर ल्याउँ त।
अब यो सन्देश तामाङ दोर्जे,
के छ? सन्देश तामाङ दोर्जेजी उताबाट लाइनमा आइदिनु, परबाट ल। अनि को छ नाम बोलाइदिनु।
चन्द्र राई आयुब,
ए उहीँ हुनुहुन्छ ल। ल उहाँलाई पहिला दोर्जे,
दोर्जे सरलाई एकदम
ल दोर्जेज्यू धन्यवाद।
यो चन्द्र राई आयुब।
चन्द्र राई आयु, तपाईँलाई पनि धन्यवाद चन्द्र राई आयुज्यू।
अलिक पर्खने मान्छे भएन हौ, हामी अलिक कम भयौँ है।
अँ हो नि, थोरै नै भन्छ।
लु म थोरै फेरि थोरै मन्तव्य यसको बारेमा है, अलिकति खै एउटा मलाई दिनु अर्को थोरै बोल्न मन लाग्यो बिचैमा, अरू पनि छ। खास यो प्रमाणपत्रमाथि रोजन आर्ट स्टुडियो देख्नु भएको छ है, अनि यस विषयमा केही एकजनाले केही कुरा पनि उठाउनु भएको रहेछ मसँग, त्यो मेरो कानमा आइपुग्यो, उहाँलाई धन्यवाद। उहाँले जति बुझ्नुभयो त्यति बुझ्नुभयो है। जुन यो प्रोग्राम चाहिँ रोजन आर्ट स्टुडियोले मात्रै गरेको होइन, यो संरचना सबै निर्माण गर्न चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानबाट निर्माण भएको हो र सम्पूर्ण काम कार्य र यहाँको कामहरू चाहिँ रोजन आर्टले गर्यो। मैले जिम्मा पाएँ, जिम्मा पाउँदा पाउँदै सम्पूर्ण कामहरू यहाँको हरेक कुराहरू त रोजन आर्ट स्टुडियोले मात्रै थाहा हुन्छ। र सम्मान गर्ने कुरामा पनि दत्त लिम्बू मामालाई पनि एउटा सम्मान गरौँ, उहाँले धेरै दुःख गर्नुभएको छ। आपसमा हाम्रो तिता मिठा हरेक होला र पनि उहाँले लाउरे समुदायलाई जोड्नु भएको छ, भुपूहरूलाई जोड्नु भएको छ, सबै केटाकेटीलाई हँसाएर उहाँले चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले साथ दिनुभएकै हो नि त। त्यसले गर्दा उहाँलाई सम्मान गर्दाखेरि उहाँ यो टिमको एउटा टिम लिडर भनेर उहाँलाई हामीले राखेको छौँ। त्यसले गर्दा उहाँलाई त्यही टिमले चाहिँ फेरि उहाँलाई सम्मान गर्नु पनि मिलेन। त्यसले गर्दा रोजन आर्ट स्टुडियोले त गर्न मिल्यो नि। म एउटा संस्था हो, रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेड, यो चाहिँ के अरे नेपाल सरकारको मान्यता प्राप्त भएर एउटा नागरिक सरह मेरो रोजन आर्ट स्टुडियो चाहिँ है। मैले सम्मान गर्न पाउँछ, त्यहाँ कुनै कसैले पनि एउटा सम्मान गर्न त पाउँथ्यो होला, मलाई कतिजनाले सम्मान प्राइभेट गरेको छ नि त। यो अवसर चाहिँ कहाँ मैले लिएँ भनेदेखि आरा धरानको संरचना हस्तान्तरण गर्दा गर्दैको अवसरमा भनेको छ नि त, होइन? त्यहाँ अवसरमा यो प्रशंसा के भनेको छ भने धरान संस्कृति पार निर्माण विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रमका अवसरमा यो प्रदान गरेको छ। यो अवसरमा चाहिँ मैले यो प्लेटफर्म प्रयोग गरेँ है, त्यसरी बुझिदिनु होला। अब मैले सबै कुराहरू मैले नै के अरे यहाँ चाहिँ प्रोजेक्ट पनि गरेँ, अनि त्यही खर्चबाट चाहिँ दाताहरूकै खर्चबाट यो सम्मान फेरि गरेको छैन है। 20,000 चाहिँ हामीले के अरे पहिल्यै दत्त मामाबाट सबै पहिलाको चरणको हिसाब किताब दत्त मामासँगै हो, मैले फलैचाको मात्रै लिएको छु होइन। मैले लिनुपर्ने दत्त मामालाई कहाँ के अब नाम टिप्दै फेरि छाप्नुपर्ने धेरै अप्ठ्यारोहरू रहेछ। त्यसले गर्दा उहाँले नि भान्जा तिमीले नै हेर, अरू चाहिँ म हेर्छु भनेर मामाले कलेक्सन गरेको हिसाबहरू मामाले नै पछि दिनुभएको छ र हिसाब त्यहाँ पनि राखेको छ। त्यहाँ 20,000 चाहिँ समापन खर्चमा राखिएको छ। त्यो अन्य खर्चहरूमा त्यो पनि विविध कुराहरूमा आइसकेको छ, त्यो पछि पहिल्यै नै खर्च भइसक्यो। र त्यो 20,000 पनि अब मामालाई मैले माग्ने पनि होइन, म लिन्न पनि। हेर्नुहोस् है, यो खर्च गर्दा कति हो भएको छ यहाँनिर, खै यता राखौँ अब होइन, म यो कुरा क्लोज गरिहाल्ने, सबै कुरा राखिराख्नु हुँदैन कि अन्तिममा होइन।
अहिले भनौँ न अनि टोटल
यो चाहिँ हाम्रो यो प्रशंसा पत्र र सम्मान गर्दाको खर्च 60,000 लगभग आएको रहेछ कि, हेर्नुहोस् है त।
ए यहीँ छ त, 60 होइन, यहाँ छ हो।
तर तिमीलाई लेख्न लाग्यो, छोटोमा लेखेको छु यहाँ।
यहाँ छ हौ, यहाँ
यो 52,000 चाहिँ खर्च भएको छ। मैले कसैले 72,000 खर्च भएको छ।
52 होइन 72 नि टोटल त 72,
अनि कति 20,000 घटाउँदा 52,000 चाहिँ मेरो खर्च भएको छ।
20,000 घटाइदिएको।
अरू कुरा त छोडिदिउँ न होइन। यो पर्सनल मैले के सहयोग गर्नु के अरे सम्मान गर्न नपाउने हो, रात दिन खटेर चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई मैले के सम्मान गर्न नपाउनु कस्तो कुरा होइन। राईको रिस उठाइदिन्छ राईले नै, राईनीले है, म नाम चाहिँ भन्दिनँ है, राईनीले नै उठाइदिनुहुन्छ। यहाँ चाहिँ कसैको परिवार पनि बिग्रेको होला, कसैको घरबार, कसैको रोजीरोटी खोज्छ। मेरै यही टिममा म अहिले नै भनिहाल्छु कि म्याक्स टोलीमा एउटा भाइ हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँ चाहिँ ठेकापट्टा गरेर प्लम्बिङ गर्नुहुँदो रहेछ। 3-4वटा घर नै उहाँहरूको गुम अरे बिचरा होइन। यहाँ श्रममा धाउँदाखेरि टाइममा दिनु सकेन नि त, उहाँले यत्रो योगदान दिनुभएको छ, उहाँले सम्मान नगर्ने? मेयर हर्क साम्पाङज्यूको अभियानले पनि त गर्ला नि त होइन। उहाँले गरेन भनेर मैले गरेको पनि होइन, त्यो बेला पनि आउला नि त। तर हजारौँलाई त मेयर हर्क साम्पाङले त सम्मान गर्नु सक्दैन नि त। त्यो अवसर पारेर चाहिँ मैले जुन ग्ल्याबिङ लगाइदिनु भयो त्यो टिमलाई है, श्रमदाताहरू फेरि धेरैजनाले सोच्ला रोजनले श्रमदाताहरूलाई सम्मान गर्यो, सब मलाई गरेन भने पनि कतिले चित्त बुझाउनु भएको छ होला होइन। त्यो होइन, जसले चाहिँ आरा धरानलाई बचाउनलाई चाहिँ मिहिनेत गर्नुभयो, एक महिनामा 3 महिनामा सक्ने काम एक महिनामा सक्नु हो, उहाँहरूलाई मैले हार्टरिच सम्मान गरेको। त्यो सम्मानमा फेरि लेखिएको छ, त्यही भएर है मैले पुरै पढ्नु लागेँ। सम्पूर्ण धरानेवासीकोबाट भनेको छ नि त यहाँनिर होइन, ती कुराहरू छ के त्यो कुरा चाहिँ गम्भीर छ। यहाँ माथि रोजन आर्ट स्टुडियो आयो भन्दैमा दुःख नमानिदिनु होला। यो सम्पूर्ण धरानेवासीको तर्फबाट मेयर हर्क साम्पाङज्यूले चाहिँ सही गरेपछि सबै अटेको छ क्या यहाँ है। त्यसरी हो। र म त्यो कुरा धेरै भन्दिनँ, यति नै सकिहाल्नुपर्छ कि होइन। अब स्टेज बनाउन सहयोग गरेको छ त्यस दिन धेरैजनाले स्टेज बनाउन सहयोग गर्नुहुनेछ। धनबहादुर लिम्बू, जसकुमार राई, जितबहादुर मगर दिनभरि खट्नुभयो होइन। अनि त्यसै गरी हाम्रो चन्द्रजी खुवालुङ टिभीले यो चिठी बाँड्नहरू सघाउनु भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी लीला सुनुवारलाई अफिसियल कामहरू गर्न सघाउनु उहाँलाई पनि धेरै धेरै धन्यवाद। सत्य घलेज्यूलाई पनि धेरै धन्यवाद, सम्पूर्ण सहीहरू गराउन उहाँ मेयर साहब कहाँ हुनुहुन्थ्यो उहीँ पुगेर उहाँले यत्रो झोला बोकेर उहाँले सही गरेर सघाइदिनु भयो, धेरै धन्यवाद। त्यसै गरी भैरव आङ्लाज्यूले चाहिँ जुन सेड्युल हुँदो रहेछ प्रोग्राम गर्ने, सबै उहाँले राति 12 बजी मैले फोन गरेर सबै उहाँले सेड्युल बनाइदिनु भयो कि के कसरी चलाउने भनेर, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रामप्रसाद राईज्यू र मिना दिदीलाई पनि धन्यवाद। उहाँलाई बेलुकाखेरि भेटेर मैले के भने के सल्लाह त लिनु पर्यो, उहाँ सल्लाहकारहरू भने म राखिसकेपछि अनि मैले चाहिँ केही अर्कैजनालाई अब सधैँ गर्ने भने सिधै भनौँ न सन्जु राईज्यूलाई मैले चाहिँ सोचेको थिएँ अब प्रोग्राम चलाउनु त मैले नै चलाउने, फेरि भरे बोल्ने नि मै, त्यो त मिठो शब्द नि आउँदैन भने उहाँले गर्दाखेरि राम सरले भन्नुभयो, दिदीहरूले होइन अब सानो प्रोग्राम हो, हामी नै गऱ्यौँ भने त्यहाँ अतिथिहरू जो जो आउनुहुन्छ उहाँलाई हामी अतिथि आसन ग्रहण गर्न पनि सजिलो हो पनि, अनि हामी नै चलाउँ किन दुःख दिन होला भनेर राम सर र मिना दिदीले सघाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद। यो पनि सक्यो है। अब भनेको कार्यक्रम लगभग सकिँदै आयो है, तपाईँहरूको समय धेरै लिइनँ, तर तपाईँहरूको सुन्ने दिन है आज। अस्ति सुनाउने थिएँ, अस्ति सुन्ने समय भएन होइन, एक घन्टाको टाइम भइसक्यो, कति भयो अब अलिकति एउटा के पनि थियो भने एकैछिन है अलिकति समय पो लाग्ने रहेछ हौ। अस्ति चाहिँ हामीले यो संरचनाहरूमा कति कति खर्च आयो, को कसले कति दियो भन्ने कुराहरू यहाँ भन्नु थियो आज के। अब त्यस दिन अब कार्यक्रम पछि नि भन्न सकिएन, त्यसले गर्दाखेरि यहाँ को कसले के के दिनुभएको छ भन्ने कुरा सरर नाम चाहिँ पढिदिनु अनुमति मागेँ है। आज एक घन्टा लागि नि लागोस्, भिडियो काटेर कप गरेर देखाइदिनु होला, अँधेरो भयो भने मेरो स्वर सुन्नुहोस् है।
अलिक अन्यलमा पनि पर्नुभएको छ दिदीबहिनीहरू।
हजुर, ए नेचुरल ठाउँमा है कति राम्रो, सबैले साथ दिन्छ हामीलाई। लु धरान बीच स्थित श्रम संस्कृति पार आरा धरान वरिपरि बनाइएका संरचनाहरूको आएर व्ययको कुराहरू थियो है। यसमा चाहिँ के छ भने विवरणमा मोहन कुमारी हुप्पा चोङबाङ उहाँ अमेरिकामा हुनुहुन्छ र गणेश कुमार हुप्पा चोङबाङ चाहिँ कहाँ हुनुहुन्छ, युकेमा हुनुहुन्छ। उहाँबाट प्राप्त सबैभन्दा धेरै थपिँदै थपिँदै यहाँ दान प्राप्त भएको हुनाले उहाँको नाम फेरि अर्को पानामा पढ्नुपर्ने अवस्था भएको छ। उहाँ हुनुहुन्छ मोहन कुमारी सुकुवा हुप्पा चोङबाङज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ भने उहाँ गणेश कुमार हुप्पा चोङबाङज्यू के अरे युकेमा हुनुहुन्छ। उहाँहरूबाट पहिलो आरा धरानको मूर्तिको यो रेलिङ लगाइदिनु भएको छ। यो रेलिङ उहाँले चाहिँ 65,000 पठाउनु भयो। 65,000बाट 15,000 चाहिँ हामीले शिलालेख रहेर बाँकी भएको यो प्यानलमा लागेको छ। त्यसै गरी सिडी रेलिङमा उहाँले 36,000 पठाउनु भएको छ। अस्ति मैले कथा भनिहालेँ, 15,000 चाहिँ उब्रेको थियो उहाँले, अनि त्यसमा फेरि थपिदिएर उहाँले उयो बनाइदिनु 36,000 उहाँले यहाँ पनि प्राप्त भएको छ। त्यसै गरी फिल्टर पानी ट्याङ्की यो 15,000 चाहिँ उहाँले प्रोग्रामको लागि नाति भन्नुभएको थियो र मैले उहाँको फेरि फिल्टरको लागि ट्याङ्कीको लागि राम्रो पानी खुवाउँ ग्राहकलाई पर्यटकहरूलाई भने त्यहाँ मैले उहाँहरूको खर्च गरिदिएँ। त्यसै गरी फुल खादाको लागि 7,000 दिनुभएको छ। त्यसै गरी खाजाको लागि के अरे कति 8,000 दिनुभएको छ। अनि त्यसै गरी के अरे बाटोको छेउको बेगनी मली फुलको लागि 12,000 यो गीता दिदीलाई पनि दिनुभएको छ यो पैसा। अनि त्यसै गरी पहिला आरा धरान सुरुवात फुलहरूको लागि 10,000 दिनुभएको छ है, मैले भनेको थिएँ। उहाँले यत्रो धेरै सहयोग गर्नुभएको छ, त्यही भएर उहाँलाई सम्मान गऱ्यौँ है। सबैले दाता हो, किन मलाई सम्मान गरेन भनेर चित्त नदुखाइदिनु होला। उहाँ उत्कृष्ट के अरे दाता हो। उहाँले भन्नुपर्छ के अरे सुम्निया पारङको पहिलो एपिसोडमा 10,000 दिनुभएर धेरैले टिकट बाँडिदिएको थिए। दोस्रो एपिसोडमा 30,000 दिनुभएको छ अरे होइन, त्यो पनि छ। त्यसै गरी पदमार्गमा 15,000 कि कति पठाइदिनु भएको छ दत्त मामालाई। त्यसै गरी रोज गार्डनमा पनि पैसा 10,000 र छुट्टै के अरे त्यो रोज पनि दिनुभएको छ। त्यसै गरी रक गार्डनमा नि 15,000 कि कति पैसा दिनुभएको छ उहाँले। अनि यो निशाने खर्दो सर्दोमा उहाँहरूको धेरै छ सहयोग, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी माइकल ईश्वर परियारज्यूले पनि थपेको हुनाले अलिकति यो दुईटा पानामा पढ्नु पर्ने भयो कि यो कसरी।
पढिदिनु न।
माइकल ईश्वर परियारज्यूले चाहिँ सम्पूर्ण यो टाली भुइँटालीहरू लगाइदिनु भएको, उहाँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले 2,45,350 पहिलो चरणमा हो, ए जम्मा, ए त्यसो भए किन त, ए अब सरासर।
होइन, दुईटै
अब त्यसै गरी दावा शेर्पा हुनुहुन्छ 2,50,000 यो मूर्तिलाई, शेर्पेनी मूर्तिलाई। त्यसरी नङ शेर्पा र के अरे तेसवाङ गेल्मु शेर्पाज्यूहरूले यो पोखरी निर्माण गरिदिनु भएको छ 81,000। त्यसै गरी आइतबहादुर लिम्बू ताप्लेचुङ 5,000 यो खर्च दिनुभएको रहेछ। यो के अरे यिनीहरू चाहिँ छुट्याएर लेखे, पहिला अर्कै फर्मेट बनाएको थियौँ, अस्ति उ भएछ र उ भएछ। यो चाहिँ क्यास दिनुभएको होला, यो चाहिँ दत्तमाले रिसिभ गर्नुभएको छ।
आयो हो नि त, यो आयो हो नि त।
ओम प्रकाश आलेबाट नि दत्तमाले रिसिभ गर्नुभएको छ। उसरी आलेबाट कति हो, 1,10,000, यो पनि दत्तमासँगै हो।
10,000
देवमाया टेकबारो थक्लुङ 30,000 यो पनि। अनि भक्तबहादुर दलामी मगर ए भक्तबहादुर मनलक्ष्मी राईबाट 1,10,000 धनकुटा जाने बाटोमा यो चाहिँ ग्लाइबिङमा उमा लाउनु भएको छ, दत्तमाबाटै कलेक्सन भएको पैसा चाहिँ।
लक्ष्मी मन 1,01,10,000
यहाँ अन्य आर्थिक सहयोग 5-10 रुपियाँ भनेर मैले कसैबाट मागेको छैन, शङ्का होला सबैबाट पैसा उठाउँदै संरचना हो, जो जसले संरचना दिएको छ उहाँहरूको बाहेक मैले उठाएको छैन। मलाई एक दुई पैसा तिमी खाऊ भाइ भनेर दिएको, अस्ति माई बोजूले भने जस्तो त्यो पैसा समेत लगाएको छु। यो के अरे माइकल ईश्वरबाट चाहिँ 7,000 कति उब्रेको थियो, पछि पुगेन र मैले त्यही 99 कति थपेर त्यो पनि खर्च गरेको छु। त्यस्तो व्यक्ति है म, हेर्नुहोस् है, तपाईँले पढिदिनु होला, बाँकी अलिकति मेरो उ भयो यहाँबाट सरासर।
उपस्थिति सम्पूर्णमा धन्यवाद। र म यो चाहिँ जुन यहाँ बनेको संरचनाहरूको मात्रै टोटल पढिदिन्छु ल। सरले अघि पढिसकिदिनु भयो कि यो फेरि फलैचा र यो टुलहरूको मात्र छ है।
त्यति सर अब मुनिको
कमला लिम्बूबाट 65,000, किरण राई, नानुराम, बाबुरामबाट 60,000, कलावने कमला लिम्बू
एकैछिन कमला राई, ए कमला लिम्बू उहाँबाट 65,000 एउटै फलाई चाहिँ किन भयो भने अलिकति त्यसरी पनि जानुपर्ने हो क्या, जस्तो यही साइजको हो, छाजन छैन। उहाँले चाहिँ आरा धरानको अहिलेको चाहिँ वर्ल्डकै फेमस सिलाम सागमा र वाबु धारा र टेबल अनि यो फलैचा सहितको उहाँले गर्नुभएको र 65,000 भयो है। किन उहाँले चाहिँ धेरै मलाई भन्नु होला, फेरि अहिले मलाई गाली गर्नुहुन्छ कि, त्यही भएर मैले गरिहालेँ। अनि कहाँ पुग्यो चिरन राई 60,000 उहाँको माथिल्लो स्टेपमा रहेको छ, उहाँ अन्तिममा पर्नु भएर उहाँलाई अलिकति पैसा बढी भयो, 60,000 उहाँलाई एउटा टेबल पनि राखिदिएको छौँ होइन। अरूको चाहिँ 40,000 है, त्यसो छ।
कला वने।
तर यहाँ चाहिँ अब 40 80 मिसाएर गरेर अस्ति चाहिँ हामीले छुटाएको थियो, भनिदिइहाल्नु भट्टाभट।
अनि यो चाहिँ यस्तो हुन्छ, अब कति चाहिँ अगाडि छ कति चाहिँ पछाडि छ होइन।
ल भन्नु पढ्नु जानु ढिलो हुन्छ,
यसको संरचना बनाउँदै जाँदा यसको बिच बनाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि कुनै चाहिँ पछाडि चाहिँ अलिक बढी भयो।
यहाँ आउनु।
अनि त्यसमा नि माथि छाजन छ नछाजन छ नि त, त्यही भएर होइन अगाडि नै बुझायो भने सर म पढ्दै गइदिन्छु नि त।
बढी त्यही एउटाको मात्रै छ। ल पढ्नु पर्ने सुन्छु, पढ्नु एउटा दुइटा,
कमला लिम्बू 65,000, किरण राई 60,000, कला वनेम 92,000, रूपलक्ष्मी राई 80,000।
त्यो नपढ्नु न, यिनीहरू चाहिँ छाजन भएको है, फेरि त्यसरी भन्नुपर्छ।
अनि त्यही भएर त अगाडि नै भनिदिएको त।
लक्ष्मी कोयु राई 80,000, टेकबहादुर थक्लुङ 40,000, अरुणा थक्लुङ 80,000, द्वारलक्ष्मी खालिङ 80,000, सानी राई 80,000, देवमाया नरमाया थक्लुङ 40,000, मुना अशोक राई 40,000, माननीय जयकुमार बान्तवा 1,05,000, देव तोङबार 1,03,000, गौरी कुमारी राई 80,000, श्रद्धा राई 80,000, कल्पना पन्दाक 85,000, राई याङ पिताङसु 80,000, सर्वध्वज राई 80,000, कमल एवेङ 80,000, रुकमान राखाली राई 60,000, लोकमान पन्दाक 40,000, लोकमान पन्दाक अर्को दुईवटा राख्नुभएको छ यहीँ 40,000, जितबहादुर दर्लामी मगर 40,000, मैया दिपक थुलुङ 40,000, अम्बिका शान्ता सुच्चा 65,000, धनलक्ष्मी सिङेम 30,000, भीमा लिम्बू 60,000, शान्ता राई 15,000, यो चाहिँ टुलको हो, शान्ता राई 15,000, देशमाया राई 15,000, शान्ता सुच्चा राई 15,000, शिव बान्तवा 15,000, निला बायुङ राई 15,000 गरेर चाहिँ यहाँनिर टोटल एमाउन्ट रहेको छ।
उहाँको टेबल सहितको भएर।
यो चाहिँ सबै संरचनाहरूको छ त्यो टेबल र फलाइचाको टोटल चाहिँ 27,72,350। यो भनेको चाहिँ आय रकम, यो चाहिँ टेबलको मात्रै होइन, सबै संरचना जति यहाँ भनेको थियो अघि यो मोहन कुमारी बोजूले दिएको, यहाँ रेलिङको, माइकल ईश्वरको यो टालीको भइहाल्यो, दावा शेर्पाको त्यहाँ उसको भइहाल्यो होइन।
ल ल
यो चाहिँ आय मात्रै, आय भनौँ न इन्कम। र व्यय म एकैचोटि यो गयो खर्चको पनि एकैचोटि भनिदिन्छु ल, किनकि यो उसहरूको त जस्तो आयो त्यस्तै गयो नि त व्ययमा पनि।
अब एकचोटि खर्च मात्रै गरिदिनु, अब म अरू अघि बढाउँछु, म अरू गरिदिन्छु।
र जम्मा आय रकम चाहिँ 27,72,350 भयो भने कुल जम्मा भएको खर्च चाहिँ 27,52,350 र 20,000 चाहिँ बचत भएको थियो। यो चाहिँ अन्तिममै त्यहीँ समापन खर्च भनेको चाहिँ योभन्दा अगाडि, यो प्रोग्राम हुनुभन्दा अगाडिको लास्ट यो कामको समापन खर्च हो, त्यसमा भएको 20,000 हो। त्यसपछि हिसाब यति नै क्लोज भयो।
धन्यवाद। अमृता राई लिम्बू हो, अन्चाम्बो लिम्बू भनिहालौँ। उहाँको घर तेह्रथुम काठमाडौँमा बस्नुहुन्थ्यो।
तेह्रथुम ससुराली
मैले चाहिँ
यहाँ धरानमा ल्याएँ,
बिर्सिसक्यो,
ताप्लेचुङ है, लिम्बूको छोरी। मैले लिम्बू किन बिहे गरेँ भने राई लिम्बू साह्रो झगडा गर्छ कि, दाजुहरू साह्रो झगडा गर्छ नि, त्यो मिलाउँ भने ससुराली बनाऊ भनेर चाहिँ मैले लिम्बुनी बिहे गरेको है खास चाहिँ त्यो हो। त्यसले गर्दाखेरि उहाँको बुवाले भन्नुहुन्छ ज्वाइँ राई र लिम्बू दाजुभाइ है भनेर भन्नुहुन्छ, त्यो भएर मिल्नुपर्छ भनेर मैले यो सम्बन्ध गाँसेको है, सबैको लागि गाँसेको। उहाँ प्रियलाई धेरै धन्यवाद। सबै डकुमेन्ट बनाउने, सम्मान पत्र लेख्नेदेखि लिएर उसले सबै गरेको छ। मेरो स्टुडियोको कामदेखि लिएर सबै अहिले पनि सम्हालेको छ। उसलाई धेरै धन्यवाद दिनुपर्छ, सल्युट गरेँ।
धन्यवाद।
अनि अब यही बोल्दा बोल्दै यो संरचना तपाईँहरूको सबैजनाको मैले सुनाएँ, माफ गरिदिनु होला कसैको तलमाथि हुन गएकोमा, किनभने यहाँनिर मैले अस्ति पनि भनिरहेको थिएँ, यो धरान संरचना चाहिँ सम्पूर्ण धरानेवासीको जात जाति भाषी धर्म सङ्घ संस्था सबैको है, युनिटीको हो। यो धरानको नाम त धरानेको हो नि त, त्यसले गर्दा मेरो र तेरो कसैले नभनिदिनु होला। यहाँ श्रमदान धेरै गर्यो होला स्वतन्त्र नागरिक समाजले, स्वतन्त्र दिदीबहिनीहरूले होइन, दाताहरूले धेरै काम गरे पनि यो संरचना भनेको सम्पूर्ण धरानको हो। जो जति सबै जातिहरू हुन्छ, सबै पार्टीहरू हुनुहुन्छ। जस्तो यहाँ जयकुमार राई सांसदको पनि नाम आयो, उहाँले यो बनाए पोखरी तलपट्टिको फलैचा चौतारा त उहाँले पनि त हाम्रो श्रम अभियानलाई साथ दिएकै छ नि त। त्यसै गरी माओवादी साथीहरूको पनि छ, काङ्ग्रेसको साथीहरूको पनि छ, यहाँ भन्नु पो मिल्दैन त होइन, सपोज उहाँको नाम आइहाल्यो। त्यसले गर्दा सबैजनाको हाम्रो भनेर यो ठाउँ आइदिनु होला, घुम्नु आउनु होला, पाहुना ल्याउनु होला विगतमा र पछि पनि हाम्रो मेयर साहबको कार्यकाल सकिए पनि अरू आएर फेरि यो चाहिँ मेयरको भनेर कुनै एक थोपा पनि नबिगारिदिनु होला अनुरोध गर्दछु। मैले हाम्रो भनिसकेँ, त्यसले गर्दा सबैको सबैजनाले संरक्षण गरौँ। रोजन आर्ट स्टुडियो यहाँबाट बाहिर भनेर नसम्झिनु होला, मेरो आँगन हो, यो मेरो घर हो, मेरो सिकुवा हो। म यो कुनै पनि बेला आउँछु र संरचनाहरू मैले यसपालि कलर गरेँ आफ्नै खर्चमा, यहाँ 45,000 कलरको खर्च भएको छ, त्यो पनि त मैले जोडिनँ नि होइन। मैले प्रमाणपत्र सम्मान गरेँ सबैलाई, मैले 45,000 पनि खर्च गरेँ भनेदेखि धेरै कुराहरू छ बुझ्नुपर्ने, कसैले पनि दुःख नमानिदिनु होला। त्यसो भन्दै आजको कार्यक्रम धेरै लामो भयो, मैले तपाईँहरूलाई धेरै उभाएँ यहाँनिर, माफ गरिदिनु होला। सबैजनालाई केही कुराहरू छ भने फेरि अघि पछि गरौँ होला, आज नै चाहिँ नगरौँ भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूकै मित्र रोजन राई, टाढा टाढाबाट हेर्नुहुने सबै सम्दाता हुनुहुन्छ तपाईँहरू पनि, तपाईँहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ए खाजा खर्च सुनाइदिइहालौँ तपाईँलाई।
त्यो पनि सुनाइदिउँ न, मान्छेको मनमा खुल्दुली हुन्छ कि
यहाँ खाजा कति उठ्यो के भयो भन्ने हुन्छ कि।
पैसा उठेर कति के भयो भन्छ।
त्यो चाहिँ ए भाइ खाजा बनाउने भाइ कता गयो?
अन्तिममा जाँदा जाँदै अब अस्ति यहाँनिर हाम्रो प्रोग्राममा रहेको खर्च चाहिँ, खर्च भन्दा नि दाताहरूले हाम्रो पितृहरूको नाममा चाहिँ प्रसादको लागि चाहिँ दक्षिणा छोडेर जानुभएको छ।
सहयोग गर्नु होला प्रसादको लागि दक्षिणा दिनु होला।
मोहन कुमारी प्लस गणेश हुक्पा चोङबाङ भनेर अघि नाम भनिहाल्नुभयो उहाँले, डिटेल्स सबै भनिहाल्नुभयो। फुल र खाजाको लागि 7,000 दिनुभएको छ, खाजाको लागि 8,000 दिनुभएको छ।
हजुर
कमल एभेङज्यूले 6,000 दिनुभएको छ। किरण बाबुराम नानुराम 6,500 दिनुभएको छ।
6500।
दावा शेर्पाबाट 5,000, लोकमान श्यामकुमार रामबहादुरबाट 2,000, सर्वध्वज राई 5,000, सरिता सुब्बा 2 कार्टुन स्याउ स्पोन्सर गर्नुभएको छ। उहाँ त दाता होइन यहाँको, तर पनि सहयोग गर्नुभएको छ। शान्ता राई 5,000, अरुणा लिम्बू 5,000, भीमा लिम्बू 5,000, देशमाया राई 1,000, सुजाता युवा राई 3,000 गरी जम्मा टोटल हाम्रो उठेको रकम चाहिँ 51,500, 51,500 रहेको छ।
हजुर
र खाजाहरूमा खर्च भएको जम्मा चाहिँ 43,200 रहेको छ भने हाम्रो बाँकी उब्रेको चाहिँ 8,500 रहेको छ।
त्यो चिया खाजा खान्छौँ हामी अहिले होइन।
त्यो चाहिँ फेरि उठेको खायो भन्नु होला,